Good morning. आज काम बिदा थियो, अल्छी लाग्यो। बाहिर यस्तो मिठो घाम लाग्यो कि के भन्नु। अल्छी लाएर ढिलो उठ्यो। अब चाहिँ म स्कुलतिर जान्छु। स्कुलतिर गएपछि मजा आउँछ। त्यसपछि जान्छु, गरेन के हो नि, हल्ला गरेर आउँछु। पढ्ने त त्यस्तै हो। म चाहिँ कहाँकोतिर लागेको है। यस्तै छ जिन्दगी। गर्मीले पुरा ल्याङ हानिरह। मिन्ट फ्लेभरको मिठाई खाँदै मेडिसिन हो। साइकलमा आएको जता गयो नि। ल अब गएकै घर भेटौँ ल। हे काममा दाइले काम हान्दैन नि त, पैसा मात्र कमाउँछ। आउजाम। हे हाम्रो सुलभ पछाडि पछाडि आइछन्। गर्मीले के हो र यस्तो पुरा टक्कै टल्कियो त मेरो थुतुनो त। इच। सुलभ ओइ, काम कस्तो भयो?
काम त गाह्रो भयो यार आज।
एक्लै थियो। अब अगाडि अगाडि जङ्गिँदै आँच यत्तिको हुन खोज्छ क्या। बाटोमा एउटा न एउटा भेटिन्छ कि बिस्तारै बिस्तारै। ए ए मेरो मोबाइल। आहा। मेरो साथी, के छ हालखबर?
अस्ति के भन्छ?
बाटोमा भेटिन्छ। के भयो?
अस्ति तिम्रो भ्लग हेरेँ, राति हेरेँ होइन मैले।
हेर्नु पर्छ नि, साथ त दिनुपर्छ नि।
के भन्छ? के भन्छ, कहाँको हेरेँ त्यो हो ए मेडिकल गएको बेलाको।
ए, रमाइलो भएको थियो।
खै एक मिनट जति हेरेँ, फेरि मलाई झ्याउ लाग्यो सुतिदिएको कि।
त्यो त हुन्छ। कहाँ अब आफू?
मुला बकवास बकवासै रहन्छ तिम्रो खालि, म यो गरेँ त्यो गरेँ।
म त केही पनि गर्दैन हो त्यस्तो। काम गएको?
काम गएको नि।
हँ?
हो।
कसम?
बिस खाइमा थियो युरी बुढीको।
ए, के के लगायो?
के लगायो?
काम के लगायो?
भन्नाले?
जाम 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 जाम।
दुईवटा पनि गरेर आएको म र निस्मा।
ए ल केटाहरू अगाडि अगाडि सय सय हिँडिरहन्।
अनि यतै जाएको। यसरी बनाउनु हुँदैन मास्क त पुलिसले।
ल ल ल ल, म गोजीमा राख्छु नि त। हामी गएको नि आइसक्यो तिनजना। हाम्रो चाहिँ पुरा निहुन्जी नै हो ऊ, तर नेपारू काराकी मासिदा हो। काले यहाँ हेर त, आमा साइकल डोराएर, ए भगवान्, ए हो ए हो। चाहिँ आफ्नै क्लासभित्र जाँदाखेरि ट्याक ट्याक ट्याक। आच कुन चाहिँ सेन्से? सुन्दा सुन्दा के छ? ए आमा, चाउचो हो? चाउचो म खान्न कि पानी खानु ल्याउ न।
सोमबार बिहिबार राखेको होइन, बिहिबार होइन तिम्रो नि।
त्यो नुनिलो पानी खानु खान्न? खान्न खान्न, त्यो बमिट आउँछ मलाई त्यसले। गर्मी भयो भयो लास्ट।
दाइ त 7 दिन 7 दिन
सुन्दा सन्चै छ। सुन्दालाई जिस्काउनु रमाइलो लाग्छ। काले एक्लै एक्लै हावा खा त्यस्तरी कुदिराख्नु बाटोमा टक्क। हाम्रै गएको सानो सुन्ता र जिते कुइँ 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 गर्दै आइरहन्। है अब हेरे हेरे, यसको छुट्टै पारा हुन्छ। अच्छा अझ सलाम हानिदिन्छ केटो। जिते भर्खरै माथि चढिसक्यो। हेलो अरे, के छ जिते? पाँच। ए यहाँ बाइट हानेको काली बुढीको छोरीले। बहिनी आइन्, बहिनी रिसा बहिनी अस्ति मलाई उल्टो उल्टो उटपटाङ उटपटाङ गर्ने। सन्चै हौ? कोन्चिवा कोन्चिवा बहिनी?
के हो दाइ, के भने?
हँ, त्यो भनेको नेपालीमा नमस्ते अरे। ए राहुलहरूलाई देखाउँ न। कालेहरू खायो आँच हेर त, ग्याङ ग्याङ कस्तै काले अझै यहाँ हेर्छ। हात लाग्यो अरे काले।
बेजला र एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ। पनि सुतेको। नानी म नाइ सेन्से। आठ, आठ, छुट्टी झुकी। जाठो जाठो। बुढोले होमवर्क दिँदैछ। होमवर्क जान बुढो गो। भ्याइयो लस लस। सेन्से वातासी मो इको। ए टोपी लगाए छैन रे हामीले। म चाहिँ दाइसित जान लागेको, यो ठुलो पार्कबाट यसो जाम भनेर यसो हिँड्या हो। मजा आउँछ यहाँ झट्ट। बाटोतिर देख्दा बाटोको केटाकेटी कति मजाले खेलिराख्ने म देखाउँछु। ए ट्याक्क लगाएर धेरै धेरै पनि देखाउनु हुन्छ नि त, फेरि उनीहरूको अनुमति बिना भिडियो सिडियो खिच्दाखेरि किन खिचिस् भन्यो भने बर्बाद गाह्रो। हेर्नु घाम टल्केको छक्क। दाइ चाहिँ 100 रुपियाँ, हरेक माल 100 रुपियाँमा त देखा। हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ। केटाहरू पनि आइसकेछ, माथि गइसक्यो, अहिले भेटिन्छ होला। हरेक माल 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ। आम्मा, यो चाहिँ दबाई सबाई पाउने, लुगा कपडा धुने तल्लोपट्टि, माथिपट्टि चाहिँ भाँडाकुँडा सय सयमा पाउने। यसो हेर्दा हुन्छ। स्याक्क लाएर, चटक्क लाएर। केटाहरूलाई खोज्छु भन्छु। केटाहरू यहीँ होला। अब त चेन्ज भएको छ। म यसको पनि टेम्पर्ड ग्लास चाहिएको थियो, हेर्नुपर्छ। 16, 17को, होइन। केटा कहाँ गएछ? बच्चाहरू अचेल त पहिला अस्ति नै अर्कै थियो। यस्तो भाँडाकुँडा पाइन्छ नि यहाँ ट्याक्क लगाएर ग्लास। 100 रुपियाँमा, 1000 रुपियाँमा पाउने सामान चाहिँ पाउँछ यहाँ। हाम्रो केटाहरूको थाहा भएन। कता बोतल बवाल बवाल आइछ। 700को बोतल अरे, 700। अच्छा, 1000को। ठिकै, 1000को। यस्तो मलाई उयो डब्बा चाहिएको थियो। डब्बा लिन आयो, आउनु त यसो हेरौँ भनेर हेर्न नि आएको। हरेक 100 रुपियाँ, यस्तो यस्तो भाँडाहरू सस्तोमा पाउँछ। यस्तो झोला भयो। अनि अरू सियो धागो सबै पाइन्छ यस्तो उसमा, डाइसोमा, जापानमा चाहिँ। अहिले अलिअलि सामान पनि किन्यो। अब के काम छ र? अहिले अब जुस खान्छ, बनाना सेक। निक्ल्यो कि पैसा यसरी जान्छ नि यहाँ, के भन्ने भन्ने। पैसा त जोगाउनु भनेपछि लास्ट गाह्रो छ विदेशमा। जे देख्यो नि खान मन लाउँछ, जे देख्यो नि किन्न मन लाउँछ, पैसा पुग्दैन, के गर्ने? 100 रुपियाँको सामान किन्न आएको थिएँ, 1500 स्वाट्ट फाल्यो। अझै 200-300को सामान किन्न, अब त्यो किन्न जाँदा कति फाल्ने थाहै छैन। अब जानुपर्छ रुमतिर एकैछिनमा। जान म आज 100 रुपियाँको सामान लिन गएको, कति सामान ल्याएर आएको हेर भाइ।
यत्रो सामान बोकेर आएको के दिमाग भयो, तर चाहिने त सबै चाहिने हो कि। यत्रो सामान ट्याकटुक ट्याकटुक बोकेर आइदियो कि। 100 रुपियाँको सामान लिन गएको, त्यहाँ पैसा त चिलायो भने झ्यापझुप जान्छ, तर सबै चाहिन त चाहिन्छ, सबै खानेकुरै हो, आफैलाई हो। यहाँ 100 रुपियाँ खर्च गर्छु भनेर हिँड्ने हो नि, यता उता नलागिकन हजार 1500 मजाले जान्छ क्या केटाकेटी हो। त्यो भएर जापान लास्ट महँगो हो, आफै बुझ्ने, मजाले खर्च बचाउने, खर्च गर्ने। यो खाना चाहिँ मेरो चिकन हुनेवाला छ बवाल। किचन चाहिँ अलिकति फोहोर भए अलिक सफा गर्छु। टक्क दोस्तले भाँडा माझेर हिँड्छन्, सोनो मामा छोडिदिन्छु। अरू त के छ र, यत्तिकै हो। आज भरे पनि मासु खान्छ मासु। ल दाइले टक्क भात पनि खान लाग्यो मजालाई। अब भात सात खाइन्छ, त्यसपछि मजा तरिकाले मासु भात। कस्तो क्यामेरा त के हो र, झारमा झारमा त आँखा त सस्तो क्यामेरा जस्तो लाइटिङ त भएछ। के भयो मेरो क्यामेरा? आजको भिडियो मेरो यहीँसम्म, ल हस्, बाई।